यसैको परिणाम हाल पृथ्वीमा चाहिँ 7000 भन्दा पनि बढी भाषा बोल्ने मानिसहरू बसोबास गर्दछन्। अब एउटै भाषाबाट परमेश्वरले किन यति धेरै भाषा हुन दिनुभयो त? किन विश्वको पहिलो धरहरा बनाउने कार्यलाई परमेश्वरले रोकिदिनु भयो त? प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। आज म तपाईँहरूको माझमा किन विश्वको पहिलो धरहरा बनाउन परमेश्वरले रोकिदिनु भयो, किन एउटै भाषाबाट परमेश्वरले धेरै भाषाहरू दिनुभयो भन्ने विषयमा केही कुरा सेयर गर्न चाहन्छु। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला। तपाईहरुसँग बाइबल छ भने तपाईले उत्पत्ति 11 अध्यायको 1 देखि 9 पदसम्म त्यसलाई अध्ययन गर्न सक्नुहुन्छ। अनि विशेष धन्यवाद छ पास्टर डिबी मुखियाज्यूलाई, उहाँले यो लेख तयार गर्नुभयो अनि सो लेख चाहिँ आज तपाईहरुको माझमा मैले सबैलाई सुनाउने मौका पाएको छु। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। विश्वको पहिलो धरहरा र त्यसबाट हामीले नसिकी नहुने महत्त्वपूर्ण पाठहरू चाहिँ धेरै छ जुन हामीले जान्नै पर्छ। विश्वमा पहिलो धरहरा बनेको देशको हालत र विश्वमा नै पहिलो पटक मानिसहरूले अक्षर लेख्न थालेको देश, विश्वमा नै पहिलो पटक मानिसहरूको सुरु भएको देशको अवस्था हाल नाजुक अवस्थामा छ। किनभने परमेश्वरले मानिसलाई स्वतन्त्र इच्छा राखेर सृष्टि गर्नुभएसँगै स्वतन्त्रतालाई पाप गर्ने कार्यमा मानिसहरूले के गरेको छ, प्रयोग गरेको छ। हामीले उत्पत्ति 3 देखि 11 सम्मको घटनालाई हेऱ्यौँ भने अदनको बगैँचा पनि बेबिलोनमा थियो र पहिलो धरहरा बनेको सिनारको मैदान पनि बेबिलोनमा थियो। उत्पत्ति 10 देखि 11 अध्याय सिनारको मैदानमा बनेको विश्वको पहिलो धरहरालाई बाइबलमा बाबेलको धरहरा भनिएको छ। उत्पत्ति 11 अध्यायको 1 देखि 9। अनि बाबेलको अर्थ भाषा खलबल भन्ने अर्थ लाग्छ। बेबिलोन भन्ने शब्द चाहिँ बाबेल भन्ने शब्दबाट आएको हो। बेबिलोन भनेको आधुनिक इराक हो। उत्पत्ति 6 अध्यायदेखि 11 अध्यायसम्मको इतिहास हेर्ने हो भने नुहा अर्थात् नुहाको समयमा जल प्रलय भएको केही समयपछिसम्म पृथ्वीमा मानिसहरूले एउटै भाषा बोल्दथे। अब ती एउटै भाषा बोल्ने मानिसहरूले विश्वमा नै पहिलो धरहरा बनाएसँगै एउटै भाषा बोल्नेहरूबाट परमेश्वरले धेरै भाषा बोल्न सुरु हुन दिनुभयो। उत्पत्ति 11 अध्यायको 1 देखि 9 पद। यसैको परिणाम हाल पृथ्वीमा चाहिँ 7000 भन्दा पनि बढी भाषा बोल्ने मानिसहरू बसोबास गर्दछन्। अब एउटै भाषाबाट परमेश्वरले किन यति धेरै भाषा हुन दिनुभयो त? किन विश्वको पहिलो धरहरा बनाउने कार्यलाई परमेश्वरले रोकिदिनु भयो त? आउनुहोस् हामी यो विषयमा चर्चा गर्नेछौँ। पहिलो नम्बर, एकताको दुरुपयोग। यिनीहरूले एकताको दुरुपयोग गरेका थिए। एकतामा बसेर शान्तिदाता, चङ्गाईदाता र आशिष दिनुहुने एकमात्र सृष्टिकर्ता परमेश्वरको महिमा नगरिकन परमेश्वरको विरुद्ध विद्रोह गर्नका लागि उनीहरूले प्रयोग गरेका थिए। आजभोलि पनि एकताको दुरुपयोग गर्ने मानिसहरू प्रशस्तै पाइन्छ समाजमा। एकताको नाममा एक सम्प्रदायले अर्को सम्प्रदायलाई घृणा गर्ने, एकताको नाममा एक समूहले अर्को समूहलाई र पार्टीलाई घृणा गर्नेहरू प्रशस्त पाउँदछौँ। अनि त्यो समयमा पनि एकताको दुरुपयोग भएको थियो। दोस्रो कुरो, भाषाको दुरुपयोग भयो। त्यहाँनिर एउटै भाषा, एउटै मात्र भाषा बोल्ने भएको कारण चाहिँ भाषा परमप्रभुको महिमाको लागि र एक अर्कामा असल सन्देश आदान प्रदान हुनको लागि चाहिँ प्रयोग गर्नुपर्ने ठाउँमा परमेश्वरको विरुद्धमा विद्रोह गर्नका लागि तिनीहरूले प्रयोग गरेका थिए। अहिले पनि भाषाको दुरुपयोग भएको देखिन्छ। भाषा मिल्ने, संस्कार मिल्नेलाई मात्र प्रेम गर्ने र गुट बनाएर बस्ने अनि भाषा नमिल्ने अर्कै भाषा बोल्नेलाई घृणा गर्नेहरू प्रशस्तै छन्। आफ्नो भाषा बोल्ने र जातिलाई मात्रै प्रेम गर्ने नभएर सबैलाई प्रेम गरेको परमेश्वर चाहनुहुन्छ। तेस्रो कुरा चाहिँ बल र शक्तिको त्यहाँ दुरुपयोग भएको थियो। आफूमा भएको बल र शक्ति परमेश्वरको महिमा र उहाँको सेवकाईको लागि प्रयोग नगरिकन परमेश्वरको विरुद्धको काममा प्रयोग गरेका थिए तिनीहरूले।
आजभोलि पनि आफ्नो बल शक्ति प्रभुको काम र सेवा अनि महिमाको लागि प्रयोग नगरिकन गलत काम जस्तै गरी हत्या, हिंसा, लडाईँ र अरू गलत कामको लागि प्रयोग गर्नेहरू संसारमा धेरै पाइन्छन्। चौथो, कला र ज्ञानको दुरुपयोग त्यहाँ भएको छ। आफ्नो कला र ज्ञान प्रभुको महिमा र असल कामको लागि प्रयोग नगरी परमेश्वरको विरुद्ध विद्रोह गर्ने काममा प्रयोग गरेका थिए उनीहरूले। अनि आजभोलि प्रशस्तै कला र ज्ञानको दुरुपयोग गर्नेहरू यो समाजमा पाइन्छ। कला र गला भएकाहरूमा नैतिक पतन भएको देखिन्छ र ज्ञान भएकाहरू घमण्डले फुलेर गलत काम गर्ने भएको देखिन्छ। पाँचौं नम्बरमा धन सम्पत्ति र अवसरको दुरुपयोग भएको छ। परमेश्वरको अनुग्रहबाट कमाउन पाएको धन सम्पत्ति र अवसरलाई चाहिँ परमेश्वरको महिमा र आराधनाको कार्यमा प्रयोग नगरी परमेश्वरको विरुद्धमा विद्रोह गर्ने कामको लागि धन सम्पत्ति र अवसरलाई चाहिँ दुरुपयोग गरेका थिए। धन सम्पत्तिबाटै हामी बाँच्न सक्छौँ र आफ्नो तरिकाबाट नै धर्मी बन्न सक्छौँ भन्ने सोचाइहरू उनीहरूमा थिए। आजभोलि पनि यस प्रकारका मानिसहरू प्रशस्त मात्रामा पाउन सकिन्छ। 6 नम्बर, स्वतन्त्रताको दुरुपयोग। उनीहरूले गलत निर्णय र असल निर्णय दुवै गर्न सक्थे, किनभने परमेश्वरले मानिसलाई स्वतन्त्र प्राणीको रूपमा स्वतन्त्र इच्छा शक्ति राखेर नै सृष्टि गर्नुभएको छ। तर यी मानिसहरूले स्वतन्त्रतालाई परमेश्वरको महिमा हुने कार्यको छनौट गर्नुपर्नेमा गलत कार्यको निर्माण गर्न पुगे। आजभोलि पनि कर्तव्य पुरा नगरी स्वतन्त्रतालाई दुरुपयोग गर्नेहरू र स्वतन्त्रताको नाममा गलत निर्णय गर्नेहरू प्रशस्त मात्रामा पाइन्छन्। 7 नम्बर, योजना र दर्शनको दुरुपयोग। धरहरा बनाउने योजना गर्नु र धरहरा बनाउनु भनेको योजना हो र दर्शन अनि लक्ष्य हो। धरहरा बनाउनुमा परमेश्वरको योजना नभए पनि मानिसको योजनाबाट यहाँ धरहरा बनाउने काम हुँदैछ। धरहरा बनाउनु ठिक दर्शन थिएन त्यहाँनिर। परमेश्वरको दर्शन र योजना त फल्दै फुल्दै वृद्धि हुँदै जाओ भन्ने थियो, तर यहाँ कतै छरिनु हुँदैन भन्ने आफ्नो दर्शन बनाएको कारण बोल्नेलाई घृणा गर्नेहरू, तर यहाँ कतै छरिनु हुँदैन भन्ने आफ्नो दर्शन बनाएकै कारण र आफ्नो योजनाबाट अगाडि बढेको कारण चाहिँ धरहरा बनाउने काम चाहिँ रोकिनु पर्यो। दर्शन चाहिँ परमेश्वरको इच्छा र योजनामा मेल खाने हुनुपर्छ। योजना परमेश्वरको इच्छासँग मेल खाने हुनुपर्छ। अनि परमेश्वरको इच्छा बिनाको योजना र दर्शन हामीले बनाउँछौँ भने चाहिँ हामीले बनाएको योजना र दर्शनबाट आशिष, शान्ति, अनन्त जीवन अनि मुक्ति, चङ्गाई र विजय चाहिँ मिल्दैन। परमेश्वरको इच्छा र योजना बिनाको योजना र दर्शन बनाउँछौँ भने हाम्रो जीवनमा निराश अनि असफलता अनि अशान्ति, रोग बिराम मात्र आइरहेको छ। आजभोलि आफ्नो योजना र दर्शनबाट अगाडि बढेका भएको कारणले गर्दाखेरि धेरै मानिसहरू निराशमा छन्, अशान्तिमा छन्। आज धेरै मानिसहरू अमेलतामा उनीहरूको जीवन बितिरहेको छ। आठौँ नम्बर, समयको दुरुपयोग। परमेश्वरले दिनुभएको समय त असल काम गरेर इनाम र आशिष कमाउने, प्रभुको बाटो हिँडेर आफूलाई बचाउने, प्रभुको महिमा गर्ने समय दिनुभएको थियो। तर परमेश्वरको विरुद्धमा विद्रोह गर्ने काम, गलत कामको लागि समय खर्च गरेर आफ्नो जीवन बर्बाद तिनीहरूले पारेका थिए। आजभोलि पनि कतिजना मानिसहरू समयको दुरुपयोग गर्दै केही नगरी घुमेर खेलेर अरूको बदनाम गरेर गलत काम गरेर होहल्ला पिटेर नचाहिने नचाहिने कुरोहरू गरेर उनीहरूले आफूले आफूलाई बर्बाद गरिरहेका छन्। धेरै व्यक्तिहरू यस्ता छन्। तपाईँ कस्तो हुनुहुन्छ? तपाईँको जीवन कस्तो छ प्रिय मित्र? परमेश्वरको इच्छामा हामीले जिउन जरुरी छ। हाम्रो आफ्नो इच्छा, योजना र दर्शनमा होइन प्रिय मित्र, त्यो परमेश्वरको दर्शनमा, परमेश्वरको इच्छामा, परमेश्वरको वचनमा हामीले हिँड्न जरुरी छ। अनि मात्रै हामी हरेक क्षेत्रमा सफलता प्रयोग गर्न सक्छौँ। आजको यो वचनद्वारा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ।